आज हामी यो बुकको अन्तिम पाठ पढ्न गइरहेका छौँ। पाठ 12, लेसन 12, फास्ट फुड रेष्टुराँमा। आजका मुख्य वाक्यहरू। तपाईलाई के खान इच्छा छ? 你想吃什么？ मलाई एउटा ह्यामबर्गर र एक गिलास कालो चिया भए हुन्छ। 我要一个汉堡，还要一杯红茶。 तपाई यहीँ खानुहुन्छ कि लिएर जानुहुन्छ? 在这儿吃还是带走？ बाथरुम कहाँ छ, कृपया भनिदिनुहुन्छ कि? 请问洗手间在哪儿？ कृपया मलाई केही न्यापकिन दिनुहुन्छ कि? 请你给我几张餐巾纸。 तपाईका साथी के खान मन पराउनुहुन्छ भन्ने वाक्यलाई चिनिया भाषामा यसरी भन्न सकिन्छ। 你想吃什么？你 भनेको तिमी वा तपाई। 想को अर्थ गर्न खोज्नु वा इच्छुक रहनु हो। 吃 भनेको खानु। 什么को अर्थ के भन्ने हो। 你想吃什么？ तपाई के खान खोज्नु भएको हो? वार्तालाप 1। 你想吃什么？ तपाईलाई के खाने इच्छा छ? 我要一个汉堡，还要一杯红茶。 मलाई एउटा ह्यामबर्गर र एक गिलास कालो चिया भए हुन्छ। 我要 भनेको मलाई चाहिन्छ। 一个 भनेको एउटा। 汉堡 भनेको ह्यामबर्गर हो। मलाई एउटा ह्यामबर्गर चाहिन्छ। 我要一个汉堡。还को अर्थ अझ हो। 有 भनेको छ हो। 一杯को अर्थ एक गिलास हो। 红茶को अर्थ कालो चिया हो। 还有一杯红茶, मलाई एक गिलास कालो चिया पनि चाहिन्छ। फेरि एकचोटि रिपिट गरौँ। मलाई एउटा ह्यामबर्गर चाहिन्छ र एउटा कालो चिया पनि चाहिन्छ। 我要一个汉堡，还有一杯红茶。 तपाई यहीँ खानुहुन्छ कि लिएर जानुहुन्छ? यसलाई चिनिया भाषामा 在这儿吃还是带走？在को अर्थ कुनै ठाउँमा रहनु हो। 这儿 यहाँ, 吃 खानु, 还是 वा, 带走 लिएर जानु। 在这儿吃还是带走？ तपाई यहीँ खानुहुन्छ कि लिएर जानुहुन्छ? वार्तालाप 2। तपाई यहीँ खानुहुन्छ कि लिएर जानुहुन्छ? 在这儿吃还是带走？ म यहीँ बसेर खाने हो। 在这儿吃。 चिनिया भाषामा बाथरुम कहाँ छ भन्ने शब्दलाई कसरी भन्ने? यो एउटा महत्त्वपूर्ण कुरा हो। 请问洗手间在哪儿？请问 भनेको कृपया भन्नुहुन्छ कि हो। 洗手间 भनेको बाथरुम हो। 在哪儿को अर्थ कहाँ हो। 请问洗手间在哪儿？ बाथरुम कहाँ छ, कृपया भनिदिनुहुन्छ कि? वार्तालाप 3। बाथरुम कहाँ छ, कृपया भनिदिनुहुन्छ कि? 请问洗手间在哪儿？ सिधा अगाडि जानुहोस् अनि देब्रेतिर लाग्नुहोस्। 往前走，左拐。 खाना खाइसकेपछि हामीलाई न्यापकिन चाहिन्छ। सो मलाई केही न्यापकिन दिनुहोस् भन्ने वाक्यलाई चिनिया भाषामा यसरी भन्न सकिन्छ। 请你给我几张餐巾纸。请को अर्थ गर्नुहोस् भन्ने हो। 你 भनेको तिमी वा तपाई। 给我 भनेको मलाई दिनुहोस्। 几को अर्थ केही हो। कागजको संख्याबारे चर्चा हुँदा 张को उपयोग हुन्छ। यो परिमाणवाचक शब्द हो। 餐巾纸 न्यापकिन। 请你给我几张餐巾纸。 वार्तालाप 4। कृपया मलाई केही न्यापकिन दिनुहुन्छ कि? 请你给我几张餐巾纸。 हजुर, कृपया एकछिन पर्खनुहोस्। 好的，你稍等。 अब एकचोटि पुरै वार्तालाप सुनौँ। 你想吃什么？我要一个汉堡，还有一杯红茶。在这儿吃还是带走？在这儿吃。请问洗手间在哪儿？往前走，左拐。请你给我几张餐巾纸。好的，您稍等。 चिनिया संस्कृति बारेको संक्षिप्त जानकारी।
पश्चिममा फास्टफुड रेस्टुराँका तुलनामा चिनिया फास्टफुडहरूको विकास निकै ढिला भएको देखिन्छ। चीनमा केन्टकी फ्राइड चिकन वा केएफसी आएपछि मात्र आधुनिक फास्टफुडको अवधारणा आएको हो। चीनमा केएफसीको शाखा 1987 अप्रेलमा सर्वप्रथम आएको हो। यो किन भयो भने चिनियाहरूको खाने पद्धति पश्चिमाहरूको भन्दा धेरै फरक छ। चिनियाहरू रेस्टुराँमा मिठा मिठा खाना अर्डर गरेर साथीभाइहरूसँग कुराकानी गर्दै खाने गर्दछन्। आज आएर पनि चिनिया फास्टफुड उद्योगको विकास निकै ढिला नै छ। ठूलो मात्रामा यसले विकास गर्न सकेको छैन। तथापि समुद्री किनारका ठूला तथा मझौला सहरहरूमा खास गरी त्यहाँका विद्यार्थीहरूका लागि बाहिरी खानको लागि फास्टफुड छनौटको विषय बनेको छ। आज यहाँका सहरहरूमा सजिलैसँग केएफसी वा म्याकडोनल्ड्स पाउन सकिन्छ। त्यस्तै तपाईँ धेरै चिनिया रेस्टुराँ पनि पाउन सक्नुहुन्छ, जसले आजको तीव्र गतिको समाजका लागि धेरै नै सुविधा दिएका हुन्छन्। हस् त, आजको लेसन यही समाप्त भएको छ। मैले बनाएको भिडियोले तपाईहरूलाई सहयोग पुगेको छ भने लाइक र कमेन्ट पनि गरिदिनुस् र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।